आजको टपिक चाहिँ तपाईँहरूलाई भनिहालेँ। आज चाहिँ फेसबुकले के के गरेको छ साथीहरू, के के गरेको छ आज त्यो बारेमा हुनेछ होइन। बुढी, पहिलो कुरो सबैजनालाई यसो हाई भनिदेऊ।
हाई, नमस्ते।
गुड। ए यतिको सब्सक्राइब त हुनु पऱ्यो नि त टिएक्सटी मोहन भ्लग्सको बुढी। त्यही माथि हजुरहरूलाई मेरोबाट पनि नमस्ते। कसम साथीहरू, 5 दिन लाएर पट्याएको, 5 दिन त पनि कसरी थाहा छ? हजुर तपाईँ के गर्दै हुनुहुन्छ? हेलो, के छ के छ के छ? Welcome to the TXT Mohan Vlogs, new day new vlogs. आजको भ्लगमा हजुरहरू सबैजनालाई स्वागत छ। र आजको भ्लग चाहिँ कस्तो तरिकाले हुनेछ भने साथीहरू, आज चाहिँ मेरो बुढीसँग हुनेछ। फेरि पनि आज चाहिँ हाम्रो लभ स्टोरी, हाम्रो फेसबुकबाट परेको लभ आज पब्लिक हुँदैछ होइन। त्यसै गरी आज साथीहरू यस्तो भइरहेछ कि साथीहरू मैले भिडियो पनि कन्टिन्यू ल्याउनु पाएको छुइनँ। के भइरहेछ भने साथीहरू, अस्ति पनि एउटा रिसेन्टली मेरो भिडियो उडाइदियो युट्युबले उडाइदियो। र फेरि पनि त्यो हाम्रो मैले एउटा भिडियो फेरि अस्तिको कति भयो, दुई दिन भएसँग 3 दिन भयो होला ल, त्यो भिडियो पनि उडाइदियो क्या साथी। त्यो भिडियो चाहिँ कसरी उड्यो भन्दा डिस्ट्र्याक्ट कि हिस्ट्र्याक हान्दो रहेछ आफ्नो। अब जस्तै मेरो भिडियो पो मैले मेरो अनुमति बिना अलिकति हालेँ भने त्यो भिडियोहरूलाई चाहिँ उसले आफै नै भयो भने चाहिँ उसले हानेको ह्यासट्यागै डिस्ट्र्याक्ट लाग्ने रहेछ साथीहरू। लागेर मेरो त्यो भिडियो पनि रिसेन्टली युट्युबले उडाइदियो। त्यो कारणले म यति साह्रो अलिक गाह्रो भइरहेको छ साथीहरू, झन् मेरो channel down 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 हुँदैछ। त्यो कारणले अलिकति होपलेस बनाइदिइरहेको छ साथीहरू। ल ठिकै छ, त्यही पनि होइन, त्यस्तो अब त्यस्तो कुराहरू कति आउँछ कति आउँछ, त्यसले आफूले त्यसलाई गिभअप गर्नु भएन। त्यो कारण साथीहरू आज चाहिँ मेरो भोपू लभ आजको एक्सप्लेन हुनेछ। मेरो बुढी चाहिँ यहाँ छ, के गरेको हो अबे? आज तिमीलाई मेरो भिडियोमा फेरि लिएँ होइन। अस्ति कमेन्ट आएको थियो, दादा भाउजू त कति राम्री, यता हेर त, राम्री छ मेरो बुढी। के गरेको?
यहाँ हेर्नु न, भित्र किरा हुँदो रहेछ हौ यहाँभित्र, यहाँभित्र बस्दो रहेछ हौ।
के? किरा छ त नि, किरा छ त अनि। के छ हौ मेरो बुढी? आज हेर फेरि पनि तिमीलाई मैले मेरो भिडियोमा लिएँ। यता हेर न, हाँस्थ्यौ न। तिम्रो नाम के हो बुढी?
अपेक्षा मगर।
ए झन्डै लिम्बू भन, घाँसमा लिम्बू हो कि हो? झन्डै झन्डै लिम्बू भन। हामी चाहिँ ऊ पर जान्छौँ। आजको भ्लग चाहिँ साथीहरू यस्तै छ, लोकल पारामा, फुल्ली लोकल पारामा। हाँ करेसाबारी हाम्रो त्यति नै है, त्यो पनि अब अर्काकोमा गरेको सिधै भन्नै पर्दा होइन। लसुन रोपेको छ जे होस् मेरो बुढीले। आज चाहिँ हामी ऊ त्यहाँ बस्छौँ गाईको छेउमा। के कसो बुढी? आज चाहिँ धेरै पछि, लगभग धेरै त भनौँ 2-3-4 दिनको ग्यापमा मैले आज भिडियो झारेँ साथीहरू, किनकि त्यस्तै भइरहेछ, गाह्रो छ गाह्रो छ, ओभर गाह्रो छ। र एउटा साथीहरू एउटा खुसीको कुरा चाहिँ के छ भने साथीहरू, तपाईँहरूलाई म नेक्स्ट भिडियोमा भन्नेछु होइन। अहिले आधी उधी कुराहरू अड्किरहेछ, त्यो कारणले अर्को पनि छ है साथीहरू। खुसीको कुरा तपाईँहरूलाई म एउटा सेयर गर्नु लागेको छु। I hope चाँडै होस् त्यो, आज मेल आउँछ भन्ने भइरहेको छ, आज नि आएको छैन। खुसीको कुरो छ है साथीहरू, खुसीको कुरो छ। सपोर्ट चाहिँ गरिराख्नु होला है। जति पनि यो भिडियो चाहिँ हेर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने, कन्टेन्ट मनपर्छ भने, भिडियो मनपर्छ भने, म मनपर्छ भने हजुरहरूले हल्का सपोर्ट गरिदिनु होला, किनकि हजुरहरूको थोरै थोरै सपोर्टले पनि धेरै हुनेछ साथीहरू। मेरो मनोबल पनि धेरै बढ्नेछ। सबैजनालाई यो भिडियो हेर्नेहरूलाई चाहिँ लभ you है, लभ you, love you. कहाँ बस्ने बुढी? त्यहाँ बस्ने? यहीँ बस्नु न त एकछिन ल, घाम आउँछ। आज चाहिँ यस्तै छ है साथीहरू। ल त अब मेरो बुढीसँग मजाले म स्ट्यान्ड त्यहाँ राख्छु, थोरै मिठो है त साथीहरू। ल यहाँ नै उसले चोइस गर, घर चाहिँ ऊ त्यहाँ छ ऊ। अहिले चाहिँ यहाँ सिमली चाहिँ बबाल रोपेको थियो, यहाँ मैले भिडियो चाहिँ बनाएन सिमलीको। यो म्याउसी फेरि हाम्रो म्याउसी कि यति पाफदार भएको छ कि मेरो बुढीले। आम्मामा, यहाँ चाहिँ म्याउसी बोलाउ त, बोलाउन बोलाउन बोलाउन।
मौसी आउँदैन त गलेछ।
के हो अरू बेला त अनि कुदेर आउँदै थियो, यसले मेरो भिडियोको रेस्पेक्ट गरेन है म्याउसीले। म्याउसी तँलाई भरे मासु दिन्न है म फेरि। ल साथीहरू बुढी चाहिँ बसिसक्यो होइन, यहाँ थोरै बस्छौँ हामी बुढाबुढीको थोरै। फेसबुकबाट लडेको ल परेको गरेको लभले चाहिँ के के गरिरहेछ त अहिले? ओके तिम्रो म्याउसी तिमी नै राख। त साथीहरू फेरि पनि तपाईँहरूलाई पूर्ण स्वागत गर्न चाहे। आजको भिडियो चाहिँ मैले आजको टपिक चाहिँ तपाईँहरूलाई भनिहालेँ। आज चाहिँ फेसबुकले के के गरेको छ साथीहरू, के के गरेको छ आज त्यो बारेमा हुनेछ होइन। बुढी पहिलो कुरो सबैजनालाई यसो हाई भनिदेऊ।
हाई नमस्ते।
गुड। ए यतिको संस्कारी त हुनु पर्यो नि त टिएक्सटी मोहन भ्लग्सको बुढी। त्यही माथि हजुरहरूलाई मेरोबाट पनि नमस्ते है त।
र त
र साथीहरू यस्तै छ। आज लभ कसरी पऱ्यो भन्ने साथीहरू, त्यतिखेर चाहिँ एकदम म छट्टु थिएँ क्या। कस्तो खालको छट्टु भने भिटेनको एकदम ठुलो फ्यान, भिटेनको एकदम ठुलो फ्यान। भिटेनको एउटा त्यतिखेर हल्का टिकटक पनि बनाइन्थ्यो, भिटेनको गाना चलिरहेको थियो एउटा, त्यसमा टक्क भिडियो बनाएर भिटेनको डाइहार्ड फ्यान म चाहिँ, भिटेनको टक्क भिडियो बनाएर उहाँ हानेर होइन टक्क पोस्ट गरिदिएको थिएँ। कमेन्ट आयो यत्रो तिन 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 तिनवटा यस्तो वाला पाना आयो क्या, तिनवटा
होइन, फोटोमा हो, फोटोमा।
फोटोमा।
अँ।
हे भिडियोमा हो बुढी, तिमी त्यस्तो नभन न, भिडियोमा यत्रो यत्रो पाना आएको थियो होइन। अनि त्यसलाई ठिक्क अरे कसम साथी 5 दिन लाएर पट्याएको यसलाई, यो मेरो बुढीलाई कम हो, त्यो पनि अझै कुरो बाँकी नै छ। यो कुन त्यस्तो कुरोहरू चाहिँ बिस्तारै खुलाउने छु हजुरहरूलाई होइन, हामी दुई बिचको अझै, किनकि यही भिडियोमा सीमित रहँदैन यो भिडियो चाहिँ। मेरो अहिले समस्या पनि भइरहेछ, अलिकति टाइमिङ दिएको छुइनँ, त्यो कारणले छोटो मिठो मेरो बुढी र मेरो आजको लभली चुमाचम खालको भिडियो आज बुढाबुढीको।
हाम्रो हाम्रो पहिलो भेट चाहिँ सतासी घाममा।
हाम्रो पहिलो भेट चाहिँ कहाँ अरे बुढी?
सतासी घाममा भेटेको। अनि त्यहाँदेखि कति कल गर्दा गर्दा पनि क्या ढिलो आयौँ क्या हामी चाहिँ। अनि ढिलो आयौँ, अनि अब त्यस्तै जाम थियो बाटो। अनि ढिलो आउँदाखेरि चाहिँ पुरा रिसाएर बम भएको रहेछ। मैले पनि फर्स्ट टाइम देखेको थिइनँ होइन। अनि फर्स्ट टाइम नै देखेको थिएँ। अनि त्यहाँदेखि के भन्छ, देखेको त अब तिनजना आएको थियो, तिनजना आएको थियो। तिनजनामा अब को हो को हो नि, अब फोटोमा मात्र राम्रो देखेको थियो, ह्यान्डसम देखेको थियो।
एउटा कुरो चाहिँ साथीहरू उसले खुलाइहाल्यो होइन, कसम भिडियो कलमा बोल्दा त यति बुढी देख्थ्यो कि होइन, क्यामेरै गतिलो रहेन साथीहरू। त्यो कारणले अब हुन त हामी पनि त्यस्तो नराम्रो क्यामेरै थियो त्यतिखेर, तर यस्तो हेर्दा चाहिँ अलिकति बुढी बुढी टाइपको होइन। आमामा रियल देख्दा त साथीहरू कसम आमा कस्तो राम्री मोटी पनि थियो, पुक्क पुक्क गोरी गोरी आमा।
त्यो कुरा चाहिँ छोडिदिनु नि, त्यो कुरा चाहिँ छोडिदिनु नि,
अनि त ल पर्दैन साथीहरू।
त्यो कुरा चाहिँ छोडिदिनु होइन। अनि म त अनि तिनजना आएको थियो, अनि तिनजनामा को हो को हो नि, अनि त्यहाँदेखि भेट्दाखेरि चाहिँ अनि पुरा काले न काले छ होइन। त्यही माथि रिसाउँछ यसरी बम भएर रिसाउँछ, रिसाउँछ बम भएर मभन्दा अलिक पुड्किने थियो त्यति बेला।
म काले दिलवाले। हाइटको कुरा गर्नु पर्यो भनेको मेरो बुढीको चाहिँ धेरै छैन, 3 फुट हो।
अँ, पहिला लभ पर्दाखेरि पो त, पहिला लभ पर्दाखेरि चाहिँ मभन्दा पुड्के थियो। अनि त्यहाँदेखि सेकेन्ड भेटमा चाहिँ अलिक अल्गे नै भयो। खै अब हाइब्रिडहरू हो कि क्या हो नि, यत्रो खाएर बढ्छ। अनि त्यहाँदेखि
केही छैन बनाउनु।
के भयो भने अब एक वर्ष जस्तो लभ पऱ्यौँ, त्यहाँदेखि त्यस्तै भयो, बिहे भएर बिहे चाहिँ फेरि मेरो बर्थडेको दिनै त्यस्तै भागी बिहे भयो। मेरो साथीहरू पनि थियो त्यति बेला। मेरो साथीहरू चाहिँ के भगवान्ले पनि नजुराएको होला, त्यत्तिकै छुट्यो उनीहरूको। अनि म चाहिँ अब यही ठाउँमा आउनु लेखेको रहेछ, तर पनि ठिकै छ, राम्रै छ ठाउँ, राम्रै भयो,
ठाउँमा त राम्रो बुढी, म चाहिँ नराम्रो।
राम्रो हुन्छ ल, राम्रो हुन्छ।
आमा त्यो भिडियोको लागि म त जबरजस्ती भने जस्तो चाहिँ मेरो बुढीले भरे मेरो बुढीलाई भनेर सम्झाउनु पर्ने भयो, भरे मेरो बुढीलाई यसो भिडियोमा मात्र गरेर बोल्यो कि ठिकै छ। ल त साथीहरू यस्तै छ होइन, यो भिडियो चाहिँ थोरै मिठो भनेर भनेको यस्तै छ। फेसबुकबाट परेको लभले यतिको परेको यति गरिरहेको छ साथीहरू, दुःख सुख भन्ने ठाउँमा त्यस्तै छ होइन। अब बुढाबुढीको कहिले कहिले यताउति पनि हुन्छ, त्यो ठाउँमै छ। अब यस्तै छ है साथीहरू, फेसबुकबाट परेको लभ कति वर्ष मैले साथीहरू त यो भिडियो भरे पुलिसले पक्रिन सक्छ होला। हामीले साथीहरू 15 वर्ष, मैले त्यो म 15 वर्ष कति पुगेको थिएँ बुढी?
16, मैले 17मा बिहे गरेको।
म 16, म 16, ऊ 17मा, हामी 17मै बिहे गरेकै साथीहरू। फेसबुक लभले त्यस्तो गर्न छ।
अनि मभन्दा एक वर्ष कान्छो हुनुहुन्छ,
एउटा मेरो छोरो पनि छ, तपाईँहरूलाई थाहा छ होला।
1 इयर्सले कान्छो।
यस्तै रहेछ साथीहरू, अझै सानो उमेरमा बिहे गरेर चाहिँ साह्रै अलिकति गलत गरियो, त्यो पनि ठिकै छ। अब नगर्नु गरिहाल्यो, अब के गर्नु त होइन। अब त्यसलाई नै एक्सेप्ट गरेर चल्नुपर्ने हुन्छ, नभए त सानो उमेरमा अलिकति बुझिँदैन क्या साथीहरू, त ठुलो कि म ठुलो भन्ने खालको नि हुन्छ। र कहिले कहिले त्यस्तै हुन्छ, राम्रै हुन्छ। अब आफूले चाहिँ अलिकति फुल्ली इन्टरटेन मतलब एक्लै भए जस्तो चाहिँ हुँदैन साथीहरू। एउटा कुरो चाहिँ तपाईँहरूलाई थाहा छ छैन होइन, आफू एक्लै भए जतिको चाहिँ हुँदैन, नभए त त्यस्तै हो बुढाबुढी होइन। आफू एक्लै भएपछि त बिन्दास हो नि त, जे कुरोमा पनि कसैले रोक्ने ठोक्ने केही भएन। त्यो कारणले एक्लै भए जस्तो चाहिँ हुँदैन, तैपनि आफूले निभाउनु सक्नुपर्छ। अब कहिले उसले गल्ती गर्दा म माफी माग्ने, उसले साँच्ची मेरो बुढीले त माग्दै माग्दैन हौ, के रूपको घमण्ड देखाएको हो कि बुढी के हो?
के माग्नु?
माफी नै माग्दैन, मैले नै सरी बुढी भन्नुपर्ने हुन्छ। ल त साथीहरू यस्तै छ होइन, फेसबुकबाट पढेको लभले चाहिँ अहिले यहाँसम्म पुगेको छौँ। हाम्रो एउटा छोरा पनि छ, छोरा चाहिँ अहिले स्कुल गइरहेको छ। त्यो कारण साथीहरू ल त साथीहरू सबैहरूलाई के भन्न चाहन्छु भने यता भनिदेऊ न पहिला, अनि उता भन।
चङ्गारे भिर एक दिन जानु मन लागिरहेको छ। जिन्दगीमा गएको छुइनँ हौ चङ्गारे भिर त।
चङ्गारे भिर चाहिँ ऊ परकोलाई भन्दै साथीहरू, ऊ पर त्यो एउटा मेरो क्यामेराले त्यस्तो जुम गरेन, त्यो जङ्गलको अनि पल्लोपट्टि छ क्या साथीहरू, त्यो ऊ त्यहाँ जान्छु भन्दैछ। अनि कहाँ बुढी, म त सक्दिनँ नि, हिँड्नै सक्दिनँ।
नसकेर भयो त। यो उमेरमा त्यस्तो भन्नु भने झन् बुढेसकालमा के हुन्छ त होइन साथीहरू?
भिडियो एन्ड गरिदिनु लागेको मेरो बुढीले फेरि बिचमा अलिकति रोक्यो। म त हिँड्नु सक्दिनँ साथीहरू, साँच्चै भनेको। अब ज्यान पनि अलिकति भुतु खालको छ कि, ऊ त यत्रो छ, fat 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 हिँडिहाल्छ, हामी सक्नु पर्ने नि त बुढी। ऊ माथि जाउँला, कुनै दिन जाउँला।
कुनै दिन पछि त भरिया पनि थाक्छ।
एक किस खाइदिउँ न त बुढी।
त्यस्तो गर्नु हुँदैन।
ल त साथीहरू, के भन्न चाहन्छु भने यस्तै छ होइन, अहिले मेरो टाइमिङ पनि राम्रो भएको छैन। र त अर्को कुरो साथीहरू, खुसीको कुरो के छ भने तपाईँहरूलाई म नेक्स्ट भिडियोमा भन्न चाहन्छु। कमेन्ट चाहिँ आउनु पर्यो, भाइ के को खुसीको कुरो भन्ने खालको टाइपको कमेन्ट चाहिँ आउनु पर्यो। हजुरहरूलाई म अवश्य चाँडै भन्नेछु त्यो कुरो। ल त साथीहरू, यदि भिडियो चाहिँ अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब, सेयर सबै ड्याङ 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 हानिदिनु होला। र यति भन्दै म हजुरमाझ बिदा हुन चाहेँ। Love you all, love you guys. मेरो बुढी एक दुईवटा केही जाओस् न त।
के जानु, सबैले माया गरिदिनु होला, सबैले सब्सक्राइब गरिदिनु होला, भिडियो मन पराइदिनु होला। के भन्नु अब?
Thank you बुढी।
यसरी नै माया गर्नुभयो भने राम्रो राम्रो भिडियो ल्याउनुको लागि अलिक पछि हट्ने छैनौँ है।
Thank you all, bye bye, love you. उम्मा बुढी, उम्मा।
फेसबुकमा पनि आइसकेको छ।
फेसबुकमा चाहिँ साथीहरू, फेसबुकमा पनि अहिले कन्टिन्यू अब चाहिँ फनी टाइपको हामी दुईजनाको भिडियोहरू आउँदैछ। एकचोटि फेसबुकमा नै भिजिट गरिदिनु होला। फेसबुक नेम TXT Mohan Vlogs नै छ है हजुरहरू, एकचोटि चेक गरिदिनु होला। फेसबुकमा पनि कमेडी कमेडी भिडियोहरू आउँछ। जति पनि ठुल्ठुलो भिडियो हुनुहुन्छ त्यो चाहिँ युट्युबमै आउँछ। छोटो कमेडी टाइपको फेसबुक, युट्युब, टिकटक सबैमा आउँछ। Love you all, bye bye बुढी, बाई बाई। ए, मलाई दिनु भन्ने त।